नमस्कार अनि हार्दिक स्वागत छ दर्शक श्रोता मित्र, म राज धमला निश्चल ओखलढुङ्गे। अहिले तपाईँ हेर्दै हुनुहुन्छ YouTube channel visit Nepal TV। र आजको बसाइ र आजको प्रस्तुतिमा दोहा कतार कर्नेस ब्रिजमा रहेको यो गतिविधि दृश्यहरू तपाईँहरूको माझमा पस्किरहेका छौँ। 974 स्टेडियम जुन फिफा 2022 वर्ल्ड कपको लागि तयारी गरेको कतारले त्यो स्टेडियम आसपासमा विदेशमा बाट कतारमा फुटबल हेर्न आउने नागरिकहरूको लागि आनन्द रमाइलोको लागि, इन्जोयको लागि समुद्र किनारमा एउटा छुट्टै आनन्ददायी स्विमिङ गर्न मिल्ने र त्यहाँ फ्यामिली लगायत अरू गर्लफ्रेन्ड बोयफ्रेन्ड घुम्ने आनन्ददायी ठाउँ बनाएको छ। त्यो ठाउँले लाग्छ हामी कुनै कतार एउटा खाडी देशमा नभइकन युरोपको कुनै विकसित देशमा डेभलप हुन लागिरहेको झलक दृश्यहरू देखिन सकिन्छ। यहाँ प्राय विभिन्न मुलुकका युरोपियन कन्ट्रीका, त्यसपछि गएर गल्फ कन्ट्रीतिरका अरबियन, मुसलमान, क्रिस्चियन, हिन्दू विभिन्न धर्मावलम्बीहरू यो समुद्र किनारमा कर्नेसको ब्रिजको साइडमा आफ्नो आनन्दको लिनको लागि यहाँ आएको देख्न सकिन्छ। ड्युटीको कामको सिलसिलामा बाँकी रहेको थोरै समय तपाईँहरूलाई यो गतिविधि फुटेजहरू देश विदेश संसारको जुनसुकै कुनाबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ, निहाल्न सक्नुहुन्छ। यहाँ मुस्लिम ड्रेस लाएर पनि यहाँ महिलाहरू आएका छन् भने बिकिनी र ब्रामा स्विमिङ गरिरहेका र यहाँ कुनै पनि सन्तास डर त्रास बिना नै आनन्द लिएर बसिरहेका मान्छेहरू छन्। तपाईँले हेर्न सक्नुहुन्छ यो दृश्य कर्नेसदेखि यतापट्टि साइडको हो। विशेष गरी 2022 वर्ल्ड कप हेर्नको लागि कतार आएका विदेशी नागरिकहरूको चाहिँ यो ठाउँमा घुम्न आउने मात्रा बढी मात्रामा देखिएको छ र यसै साइडमा स्टलहरू पनि राखिएको छ। बिहान 10 बजेदेखि राति 1 बजेसम्म खुल्ला हुने ठाउँमा यसमा प्रवेश गर्नको लागि हाया कार्ड हुनुपर्ने छ र हाया कार्ड बिना कुनै पनि नागरिक यो ठाउँमा प्रवेश गर्न पाउँदैन। सुरक्षाहरू, सेक्युरिटीहरू एकदमै व्यवस्थित छ बाहिर भने यहाँ घाम लाग्यो भने नुहाएर समुद्रमा डुबुल्की मारेर आएर सुत्नको लागि बेन्चहरू पनि राखिएको छ र छाताहरू पनि राखिएको छ जसले घामलाई छेकोस्। यसै गरी यहाँ बच्चा, केटाकेटी, बुढाबुढी, फ्यामिली, परिवार सबै लिएर चाहिँ आफ्नो आनन्द लिन पाइने गरी कतार सरकारले विशेष गरी यो ठाउँलाई विदेश युरोपकै झल्को मेटाउने दृश्य प्रस्तुत गरेको छ। लाग्छ यस्तै गरी विकास हुँदै गयो भने यसका कुनै एरिया मापदण्ड छुट्याएर मान्छेलाई स्वतन्त्रसँग आफू रमाउन चाहन्छन्, आनन्द लिन चाहन्छन्, त्यो आनन्दलाई कुण्ठित गर्न नसकेर सरकारले चाहिँ खुल्ला हिसाबले आम नागरिकको भावनालाई बुझेर गर्ने भने आय स्रोत रेमिटान्स पनि भित्रिनेछ। पर्यटकीय हिसाबले पनि कतारका सहरहरू एकदमै विकसित भएको छ। होटेलदेखि लिएर आसपासका ठुला ठुला बिल्डिङ, त्यसै गरी रातमा धपक्क परेको दोहा कर्नेस सिटी सेन्टरका ठुला ठुला बिल्डिङहरू, सिटी टावरदेखि लिएर धेरै धेरै ठुला ठुला बिल्डिङहरू देख्न सकिन्छ यहाँबाट। भन्दै यो गतिविधि छोड्दै म राज धमला निश्चल ओखलढुङ्गे तपाईँको माझमा यिनै दृश्यहरू प्रस्तुत गरिएको छु। युट्युब च्यानल भिजिट नेपाल टिभीलाई एक सब्सक्राइब गर्न अनुरोधसहित तपाईँबाट बिदा लिएँ। यो दृश्य अवलोकन गर्नुहोला। हस्।